ल है हजुर, नमस्कार सबैजनालाई। फेरि एउटा घर बिक्रीमा लिएर आएको छु। यो चाहिँ 3 आना 1 पैसामा बनेको घर रहेको छ पनि। यो घर चाहिँ काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 माइती नेपाल चोकबाट अलिकति भित्र रहेको छ भने बाटो 10 फिटे रहेको छ। उत्तर मोडा गरेको घर रहेको छ भने 2079 सालमा बनेको घर, 12 बाई 12 पिलर प्रयोग भएर बनाएको घर हजुरहरूले पाउन सक्नुहुनेछ। भित्र हजुरहरूले यो गेटबाट प्रवेश गर्न साथ एउटा फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यो पार्किङ स्पेसमा हजुरहरूले दुई चारवटा बाइकहरू, गाडी पनि राख्न सक्नुहुनेछ भने यस घरमा हजुरहरूले पानी पनि जडान भएको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा हजुरहरूले एउटा फेरि खाली स्पेस पाउन सक्नुहुनेछ भने यहाँ भुइँतलामा यो रहेको गेट निकै नै राम्रो बनाएको हजुरले पाउन सक्नुहुनेछ। अब म हजुरहरूलाई माथिल्लो तला देखाउन गइरहेको छु। यो माथिल्लो तलामा जानुभन्दा हजुरहरूले अगाडि एउटा एक्स्ट्रा टोयलेट बनाएको हजुरहरूले पाउन सक्नुहुनेछ। यो चाहिँ बाहिरबाट आउने मान्छेहरूको लागि प्रयोग गर्नको लागि भनेर बनाएको टोयलेट रहेको छ भने अब म तपाईँहरूलाई यो माथिल्लो तलाको दृश्य देखाउन गइरहेको छु। यो माथिल्लो तल्लामा जानुभन्दा अगाडि हजुरहरूले यो सेफ्टीको लागि च्यानल गेट लगाएको पाउन सक्नुहुनेछ भने भर्याङमा पनि यहाँ हजुरहरूले ग्रेनाइट मार्बल लगाएको पाउन सक्नुहुनेछ। यहाँ भित्तामा पनि निकै नै राम्रो कलर गरेको पाउन सक्नुहुनेछ। यस पछाडि यो माथिल्लो तलामा प्रवेश गर्न साथ हजुरहरूले एउटा फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। यहाँ हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो लिभिङ रुम रहेको छ भने कलरहरू पनि निकै नै राम्रो गरिएको छ। यतापट्टि टिभी ऱ्याकहरू पनि बनाएको पाउन सक्नुहुनेछ। निकै नै राम्रो तरिकाले फराकिलो रहेको छ भने भुइँमा चाहिँ टाइल लगाएको हजुरहरूले पाउन सक्नुहुनेछ। यो लिभिङ रुमको देब्रेपट्टि हजुरहरूले एउटा निकै नै फराकिलो बेडरुम पाउन सक्नुहुनेछ। यहाँ हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुनेछ, एउटा किङ साइजको बेड राखेर निकै नै फराकिलो स्पेस हजुरले यो रुममा पाउन सक्नुहुनेछ भने यतापट्टि एउटा दराज राखेर पनि निकै नै स्पेस बाँकी भएको हजुरले पाउन सक्नुहुनेछ। अब यस पछाडि म अर्को रुमतिर देखाउन गइरहेको छु। यो लिभिङ रुमबाट हजुरहरूले दायाँपट्टि अर्को एउटा बेडरुम पाउन सक्नुहुनेछ। यो बेडरुम पनि हजुरले देख्न सक्नुहुनेछ, निकै नै फराकिलो रहेको हजुरले पाउन सक्नुहुनेछ। बेड, दराज र अर्को एउटा लो बेड राखेर पनि निकै नै स्पेस बाँकी भएको पाउन सक्नुहुनेछ भने यो घर चाहिँ 12 बाई 12 पिलर प्रयोग भएर बनाएको हजुरले पाउन सक्नुहुनेछ। यतापट्टि अर्को एउटा टोयलेट बाथरुम रहेको छ। यो टोयलेट बाथरुम पनि हजुरले देख्न सक्नुहुनेछ, निकै नै फराकिलो रहेको छ भने त्यहाँनिर बाथटब पनि राखेको हजुरले पाउन सक्नुहुनेछ। यतापट्टि बेसिन पाउन सक्नुहुनेछ। यतापट्टि कमोड र वासिङ मेसिन पनि अट्ने एउटा निकै नै फराकिलो टोयलेट हजुरले पाउन सक्नुहुनेछ। अब म हजुरहरूलाई यस घरको माथिल्लो तल्लामा देखाउन गइरहेको छु। यो माथिल्लो तल्लामा हजुरले जाँदा जाँदै भित्तामा पनि राम्रो कलर लगाएको पाउन सक्नुहुनेछ भने यता भर्याङको माथि इन्डिङमा चाहिँ हजुरले एउटा स्टोर स्पेस पाउन सक्नुहुनेछ। त्यहाँ हजुरले एउटा स्टोर अथवा पूजा रुम पनि बनाउन सक्नुहुनेछ भने यो माथिल्लो तल्लामा आएर हजुरहरूले एउटा फराकिलो कौसी पाउन सक्नुहुनेछ। यो कौसीमा हजुरहरूले टाइल्स लगाएको पाउन सक्नुहुनेछ भने यतापट्टि गार्डनिङ गरेको पनि पाउन सक्नुहुनेछ। यो माथिल्लो तल्लाको तल्लामा रहेपछि एउटा फराकिलो किचन स्पेस पाउन सक्नुहुनेछ। यहाँ हजुरले देख्न सक्नुहुनेछ, यो माथिल्लो तल्लाको किचन रुममा किचन ऱ्याक, किचन क्याबिनेट र चिम्नीहरू लगाएको हजुरले पाउन सक्नुहुनेछ। यतापट्टिको यो ऱ्याकहरू पनि हजुरले यस घरसँगै पाउन सक्नुहुनेछ। यो किचन स्पेसमा चाहिँ हजुरले डाइनिङ टेबल पनि मजाले राख्न सक्नुहुनेछ है। यहाँ माथिल्लो कौसीमा हजुरले देख्न सक्नुहुनेछ, दुईवटा सोलर प्यानल पनि राखेको देख्न सक्नुहुनेछ। तातो चिसोको लागि भनेर सोलर प्यानलहरू राखेको पाउन सक्नुहुनेछ पनि यस घरमा हजुरहरूले ढल, पानी, बत्ती सबै जडान भइसकेको पाउन सक्नुहुनेछ। अब घरधनीले बताएअनुसार यस घरको मूल्य चाहिँ 2 करोड 30 लाख भनेर बताउनु भएको छ भने यदि हजुरहरू लिन चाहनुहुन्छ भने मिलाएर पनि दिने घरधनीले बताउनु भएको छ।